टेम्पोररी जुन ल्याब बनाउने कुरा छ त्यो सामान आइराखेको छ। कमसेकम यो प्रदेशमा ऊ के भन्छ स्वाब टेस्टको मेसिन आइरहेको छ र सायद ऊ चाइनिज भाषामा माननीय स्वास्थ्य मन्त्रीजीसँग कुरा हुँदाखेरि त्यो स्वाब टेस्ट गर्नुपर्ने त्यो मेसिन एउटा टेम्पोररी नै हो र मलाई लाग्छ कि यो एउटा त्यहाँ एउटा टेस्ट गर्ने सेन्टर खडा हुन्छ र मलाई के लाग्छ भने त्यो सेन्टरले अब यो जिल्ला के अरे प्रदेशभरिको त्यसमा चाहिँ सहयोगै गर्छ होला। हामी त हुन त प्रदेश सरकारबाट कुनै निजी कुनै त्यस्तो निकायले पनि यदि गर्न चाहन्छ भने हामी त्यसमा ओपन छौँ। वीरगञ्ज र जनकपुर र सप्तरी तीन ठाउँमा हामी त्यस्ता ल्याब खडा गर्ने निर्णय नै गरेका छौँ। त्यसमा मान्य हाम्रो प्रमुख सचिव हुनुहुन्छ, उहाँ पनि लाग्नु भएछ। त्यस्ता कुनै प्राइभेट हाम्रो कन्ट्याक्टमा धेरै त्यस्ता प्राइभेट ऊहरू पनि छन्, ल्याबहरू छन्, तिनीसँग अत्याधुनिक सामानहरू पनि छन् र मलाई के लाग्छ भने हामी त्यसमा लागेका छौँ र यहाँहरूसँग अनुरोध छ। र मलाई लाग्छ आजै हुन त हिजै त्यो स्वास्थ्य मन्त्री भनिराख्नु भएको त्यो सामान गइराखेको छ, यहाँ आइराखेछ र त्यो मलाई लाग्छ त्यो सचिवजी हुनुहुन्छ तपाईँ सामाजिक विकासको, तपाईँ के गर्नुहोस् भने एउटा काम के गरौँ भने हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग कन्ट्याक्ट र प्रहरीहरूका प्रमुखज्यूहरूसँग कन्ट्याक्ट गरेर तपाईँ सामानको हस्पिटलमा डेलिभरी गर्नु। निजी हस्पिटलले लिलिन्छ, काम चाहिँ सरकारीमा पठाइरहन्छ। कमसेकम उहाँहरूलाई बेसिक उहाँहरूलाई इन्फर्मेसन छ र कुनै पनि हामी सामान पठाउँदाखेरि सबै जिल्लामा न्यायोचित हिसाबले इमान्दारीका साथ कुनै पनि किसिमको भेदभाव नगरिकन कुनैले बढी कुनैलाई कम कुनैलाई यो होइन, हामीले उहाँहरूसँग सम्पर्क गरेर उहाँहरू के निर्देशन दिनुहुन्छ, कुन ठाउँमा राख्न भन्नुहुन्छ, किनभने बेसिक धेरै कुराहरू उहाँहरूलाई थाहा हुनसक्छ। त्यसैले उहाँहरूसँग प्रमुख जिल्ला अधिकारीसँग प्रहरीका हाम्रा चाहिँ प्रमुखज्यूहरूसँग एउटा कन्सल्ट गरेर कहाँ राख्दाखेरि हामी चाहिँ कति मात्रामा जुन आइराखेको छ, मलाई लाग्छ 1000 हुनसक्छ होला। त्यो सेनिटाइजर पनि छ, तपाईँको मास्क पनि छ, त्यो मेसिन पनि छ, त्यो गन के भन्छ थर्मल गन, यी सबै हामी पाउँछौँ, आइरहेछ त्यहाँबाट। सातवटै प्रदेशका लाई एउटा सामान्य हिसाबले डिस्ट्रिब्युसन गरेर र हाम्रो प्रदेश पनि प्रायोरिटीमै छ। माननीय प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि यो प्रायोरिटीमै छ, स्वास्थ्य मन्त्रीजीको भनाइअनुसार प्रायोरिटीमै छ। उहाँहरू चाहिँ एकदमै हामी नियमित सम्पर्कमा छौँ र उहाँहरूसँग बढीभन्दा बढी हाम्रो चाहिँ रिक्वेस्ट छ, यो प्रदेश चाहिँ ओपन बोर्डरको कारणले माइग्रेसनको कारणले बढी चाहिँ यो तपाईँको यो जोखिममा छ, त्यसैले यो प्रदेशको हकमा र मलाई के लाग्छ भने त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र स्वास्थ्यकर्मीको हकमा पहिले पनि भने कि हामी 100% उहाँहरूको दिने पनि गरेका छौँ, तर त्यति सुविधा दिँदा भने हामी भनेका छौँ। र मलाई लाग्छ कि अस्तिको बैठकमा त्यो निर्णय नै भएको छ र सामाजिक विकास के अरे सचिव पनि यहीँ हुनुहुन्छ, उहाँ र मन्त्रीजीसँग पनि कुरा भएको कि हामी यसमा एक्सर्साइज गरौँ। हुन त अहिले सङ्घीय सरकारले नै 25 लाखको बिमा गरिसकेपछि हामी पनि भनेका थियौँ यदि हाम्रो स्तरबाट त्यहाँ यदि विलम्ब हुन्छ भने हामी पनि बिमाको कुरा प्रक्रिया अगाडि बढाउँ। र मलाई लाग्छ कि अहिले हामी यो प्रदेशमा पनि स्वास्थ्यकर्मीहरूलाई 100% चाहिँ त्यस्तो गरेका छौँ। त्यति दिँदा दिँदै हो एउटा कुरा छ, उहाँहरूको समस्या के छ भने यो के भन्छ PPE भन्छन्, त्यो नभएर समस्या हो उहाँहरूको, हामी समस्या नबुझेको होइन। तर पनि के यो कोरोना भाइरसको समस्या भन्दा पनि पहिले पनि त मान्छे फ्लू हुन्थ्यो, ज्वरो आउँथ्यो, त्यस्ता टाउको दुख्थ्यो, त्यस समस्या त हुन्थ्यो नि, तर अहिले किन भागिराखेका छन्? भोलि आयो भने त्यो अवस्था के हुन्छ? त्यसैले म भन्छु कि त्यस्ता जिम्मेवारीबाट अहिले त हामी कहीँ पनि देखिएको छैन, तथापि एउटा शङ्काको भरमा भाग्ने जुन क्रम छ यो कुनै पनि हालतले हामीलाई स्वीकार हुँदैन। यसैले नि हामी त हेर्छौँ नि, चाइनामा हेरिरहेछौँ, इटलीमा हेर्छौँ, अमेरिकामा डाक्टर पनि मरिरहेछ। त्यसैको लागि हो नि समाज सेवा, त्यो जिम्मेवारी हो नि। हामी किन यहाँ छलफल गरिरहेछौँ, डिस्कसन गरिरहेछौँ, किन उहाँहरू उर्दी लगाएर चाहिँ उ गर्ने? म मर्छु भन्ने कुरा सबैलाई थाहा छैन, वारमा गएपछि त कि त मारिन्छ कि त मरिन्छ। त्यो समयको अवस्था भएको भए त हामी किन अहिले चर्चा गर्छौँ र किन अहिले चिन्तन गर्छौँ र? हो, उहाँहरूलाई आवश्यक इक्विपमेन्ट्स उपलब्ध गराउनु, उहाँहरूलाई दिनु हाम्रो दायित्व हो, हामी त्यसमा लागेका छौँ। तथापि हाम्रो जुन किसिमले उहाँहरू जिम्मेवारीबाट पन्छिराख्नु भएछ, निजी क्लिनिक चलाउने, हस्पिटल चलाउने र सरकारको पैसाबाट विदेशबाट पढेर आउने त्यस्ता डाक्टरहरूलाई पनि हामीले चिनिराख्नुपर्छ, त्यस्ता डाक्टरहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने सरकारकै पैसाबाट चाहिँ पढेर आउने अनि चाहिँ काम गर्ने बेलामा भागी भागी हिँड्ने, कुनै पनि हालतले यस्ता कुराहरूलाई हामी मान्न सक्दैनौँ। कि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अलिकता क्लियर भएन कि क्लियर अहिले बुझिहाल्नुपर्छ। हामी जुन अहिले 10 लाख, 15 लाख, 20 लाख, 25 लाख पठाएका छौँ। त्यसको बारेमा अलिकता मलाई ब्रिफिङको सन्दर्भमा धेरै कुरा डिटेलमा यहाँहरूलाई यो।